हिम व्यवस्थापन समितिका संयोजन गर्नुहुने लिम्बू पत्रकार सङ्घ सुनसरी अध्यक्ष स्वर्णिम बोम्बोज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ अनलाइन मिडिया एसोसिएसन नेपालका पनि अध्यक्ष हुनुहुन्छ। स्वर्णिम बोम्बो, लिम्बू पत्रकार सङ्घ सुनसरी अध्यक्ष। यसै गरी सङ्घीय सल्लाहकार, चुम्लुङका सङ्घीय सल्लाहकार चन्द्रमाया मावजीलाई पनि लिइदिन अनुरोध गर्दछु। पत्रकार उमा चामलिङज्यू र त्यसपछि पिपिपी टिभीका जीवन तेङज्यूलाई पनि ग्रहण गरिदिन अनुरोध गरेँ। पत्रकार जीवन तेङज्यू। र यसपछि अलिक विशेष मायाको चिन्ह पनि छ। हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रदेश प्रमुख प्राध्यापक डाक्टर गोविन्द तुम्बाङज्यूलाई यो मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद अध्यक्ष र प्रमुख अतिथिज्यूलाई। प्राध्यापक डाक्टर गोविन्द बहादुर तुम्बाङज्यूलाई अगाडि आइदिन आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस सभाका आदरणीय सभापतिज्यू, विशेष अतिथि डाक्टर कमल तिगेलाज्यू, याक्थुङ चुम्लुङका विभिन्न तहमा रहनुभएका महानुभावहरू, उपस्थित अन्य भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम त मलाई यस कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा म यो आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु। आज काङ्सोरे पुरस्कार प्रदान गरेर यो समितिले आजभन्दा करिब 250 वर्ष अगाडिको इतिहास हामीलाई सम्झाउनु भएको छ र हाम्रा बालबालिकाहरू, हाम्रा भाइ बहिनीहरूलाई पनि सम्झाउनु हुनेछ भन्ने मलाई लाग्छ। यस मानेमा यो जुन इतिहासको स्मरण गराउने कुरा छ, यस मानेमा यो काङ्सोरे पुरस्कार अति नै महत्त्वपूर्ण छ र यो स्थापना गरेकोमा पनि म यो युके सिभिल सोसाइटीलाई धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, इमान सिं चेम्जोङ अति आदरणीय व्यक्तित्व हुनुहुन्छ र जति बेला लिम्बूको इतिहासको नामो निशाना थिएन त्यतिखेर उहाँले बहुत मिहिनेत गरेर लिम्बुवानका पाखा गाउँ पाखामा घुमेर तथ्यहरू सङ्कलन गरेर लिम्बूको इतिहास कोर्नु भएको छ। उहाँले भाषाको क्षेत्रमा काम गर्नुभएको छ, व्याकरणको क्षेत्रमा काम गर्नुभएको छ, शब्दकोश निर्माणको क्षेत्रमा उहाँले महत्त्वपूर्ण योगदान दिनुभएको छ। हामीहरू जति यो लिम्बू भाषा र साहित्यको क्षेत्रमा प्रवेश गर्न चाहन्छौँ, हामीले सर्वप्रथम लिने नाम नै इमान सिं चेम्जोङ हो। र अब मलाई लाग्छ इमान सिं चेम्जोङ सँगसँगै म तुलना गर्छु, नेपालमा 15 सालमा राजनीतिक प्रवेश गरेका रणधीर सुब्बा पनि उता दार्जिलिङतिरकैबाट आउनुभएको हो। त इमान सिं चेम्जोङ पनि, इमान सिं चेम्जोङभन्दा रणधीर सुब्बा एउटा डिग्रीको हिसाबले निकै पढा लेखा मान्छे हो।
मलाई लाग्छ रणधीर सुब्बाले त यो नर्थ बेङ्गाल युनिभर्सिटीमै पनि पढाइसकेको मान्छे त्यस्तो। उहाँ नेपालमा आइसकेपछि यो गोर्खा परिषदबाट पनि तेह्रथुममा उठ्नुभयो, त्यहाँबाट उहाँ पनि नराम्रोसँगले पराजित हुनुभयो। त्यसपछि 17 सालपछि के अरे महेन्द्रले पञ्चायत व्यवस्था ल्याएपछि उहाँ हरेक पदमा आउनुभयो। उहाँ त्रिभुवन विश्वविद्यालयको भिसी पनि हुनुभयो, अनि राजदूत पनि हुनुभयो, परराष्ट्र मन्त्री पनि हुनुभयो रणधीर सुब्बा। तर आज खै, आज उहाँ कहाँ हुनुहुन्छ? हाम्रो पुस्ताले खै त केही पनि के अरे उहाँको बारेमा केही थाहै नभए जस्तो उहाँ शून्यमा हराउनु भएको छ। तर इमान सिं चेम्जोङको यो क्रियाकलापले गर्दाखेरि आज इमान सिं चेम्जोङलाई एउटा सिङ्गो राष्ट्रले एउटा नेपालको एउटा पुरुष राष्ट्रिय व्यक्तित्वको रूपमा आज सम्मान गरिराखेको छ। यी मरण मृत्यु पर्यन्त पनि पुरस्कारको आयोजना गरिराखेको छ। त्यसैले मलाई के लाग्छ भनेदेखि इमान सिं चेम्जोङको योगदान चाहिँ सदैव रहनेछ। अब तपाईँ हाम्रो कुरा के त हो भने इमान सिं चेम्जोङले जुन चाहिँ के अरे जग बसाल्नु भएको छ त्यो जगमा टेकेर हामीले अन्य सुधारहरू गर्दै जाने, अन्य उन्नतिको कुरा गर्दै जाने हो। र अब अर्को कुरा भन्ने हो भने इमान सिं चेम्जोङले एउटा आन्दोलनको सुरुवात गर्नुभएको थियो। त्यो आन्दोलन अहिले पनि यो चलिराखेको छ, जहाँ के अरे लिम्बुवानको आन्दोलन भनेर यहाँ हाम्रै दाजुभाइहरू लागिरहनु भएको छ। यसलाई हामीले चाहिँ के बुझ्नु पर्यो भने यो त्यही इमान सिं चेम्जोङले सुरुवात गर्नुभएको आन्दोलनको निरन्तरता हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। र यहाँ अघि एकजना मित्रले के पनि भन्नुभयो भने अब यो आन्दोलन गरेर खै के त यहाँ आएन, यहाँ चाहिँ 1 नम्बर प्रदेश थियो, कोशी भयो, यसमा के भन्ने जहाँसम्म कुरा हो। आन्दोलन भनेको आन्दोलनले एकैचोटि सफलता नै ल्याउँछ भन्ने होइन। आन्दोलन निरन्तर रूपमा चलिरहन्छ र कुनै दिनमा त्यसले सफलता पनि हासिल गर्छ। हामी यही देशको सवालमा सम्झौँ, जति बेला निर्दलीय पञ्चायती व्यवस्थाको शासन थियो त्यतिखेर यहाँ नेपाली कङ्ग्रेसले शासन सत्ता लिन्छौँ भन्दा या नेपाल कम्युनिस्ट पार्टीले यहाँ शासन सत्ता हामी कायम गर्छौँ भन्दा त्यो त्यतिखेर पनि त दिवा सपना जस्तै मात्रै थियो नि त। तर त्यो अन्ततोगत्ता 30-31 वर्षपछि त्यो सफल भएर आयो। त्यसैले यो आन्दोलन हो। अब यसमा के छ त भन्दाखेरि अब जहाँसम्म नाम परिवर्तनको कुरा छ त्यो त तपाईँ हामीले जानेकै कुरा हो। त्यो के हो भने त्यो कोशी परिवर्तन गर्नको लागि हामीसँग केवल दुईटा बाटो छन्। एउटा बाटो त के हो भने या के अरे प्रदेश सभामा 2/3 बहुमत ल्याउनु पर्यो, अनि त्यो माध्यमबाट हामीले चाहिँ यो नाम परिवर्तन गर्नु पर्यो। दोस्रो कुरा हामीले कि बन्दुक उठाउन सक्नु पर्यो र बन्दुकको शक्तिबाट चाहिँ नाम परिवर्तन गर्नु पर्यो। त्यो दुईटादेखि त तेस्रो विकल्प छैन। र तर जे होस् अब यो जुन लिम्बुवान आन्दोलनको कुरा जो हो, यो बिउ जो रोपिएको छ त्यो चाहिँ अनन्तकालसम्म त्यो चलिरहन्छ र कुनै दिन यसले एउटा इस्युको रूपमा यो गरिरहन्छ। र अब अन्त्यमा तपाईँहरूले यो इमान सिं चेम्जोङको जुन कामहरू हो यसलाई उच्च मूल्याङ्कन गरेर जुन मृत्यु पर्यन्त पनि पुरस्कार दिनुभयो, त्यसबाट अन्य व्यक्तिहरू जो लिम्बुवान आन्दोलनको निम्ति लागिराख्नु भएको छ, चाहे साहित्यिक माध्यमबाट होस्, चाहे राजनीतिक सहभागिताको माध्यमबाट होस्, उहाँहरू निश्चित रूपमा उत्साहित हुनेछ भन्ने मलाई लागेको।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।